कति 9-10 महिनापछि भारी बोकिँदैछ। 9-10 महिनापछि भारी बोकिँदैछ है। उठ्नु गाह्रो पर्यो नि मलाई त, तान्ने कोही छैन यार। गाह्रो भइगयो नि।
केल्से स्वल्प गिलिक गिलिक चेम्चे भरा भक्चरका भाचानिक नमस्ते सेवारो सबैजनालाई। शिव भिलेज भ्लगमा तपाईँलाई स्वागत गर्न चाहे। म शिव राई। अहिले चाहिँ हामी यहाँ पाङखाङ आइपुगिसकेका छौँ हाम्रो घरमा। घर चाहिँ हाम्रो घर। यहाँ चाहिँ अहिले हाम्रो घरमा को को छन्, के के गर्दैछन् अब हेर्छौँ गएर, छन् कि छैनन् घरमा आमा बाबाहरू। टक्क हामी चाहिँ उता एकछिन जान्छौँ बारीतिर, पुरा बारी हेर्नलाई। हाम्रो भिडियोहरू तपाईँले माया गरेर हेरिदिनु होला। देश विदेशमा रहनुभएको सम्पूर्णले सम्झेर सपोर्ट गरिदिनु होला भन्दै अहिले हामीले टक्कसँग हामी घरतिर बढियो, सट्टै लाग्यो भन्छ। ओइ पुग्स ल लाग्यो टक्कसँगले होइन भन्छ।
हजुर।
हजुर भुलेर आइपुगेछ नि यता पो। म उता अस्तिदेखि आउनु भनेको भुलिगएछ घरै कता हो कता घरै।
अनि यसो छोरीले नातिनीले पनि नचिनेको छैन, बाहुनै चिनिन।
के बसेको सुतिँदो रहेछ। खोले भात बाउला बसालेको होला। खोले भात चढाउँदैछ टक्कै। कोही छैन जाउँ एकछिन त।
सुँगुर चाहिँ टन्नै पाल्नु भएको छ।
तिनवटा छ। बाउ चाहिँ कता छ आमा?
पहिलो पनि
बस्ता चाहिँ कता छ? ए लागि मै भएछु तयारी के
हजुर दाइ,
पानी आउँछ क्या सल्दै?
मेरो
सल्दै
हजुर।
फोन त थाहा छैन।
कहिले झर्ने साइला?
आज
आजै? बच्चोसम्म पुऱ्याइदिएर मलाई।
हामी त दुईजना छौँ भने
दुईजना? को को?
विजय मै यो केटा तिनजनाको छन् अहिले त। कहिले बाइक छ नि? बाइक आउ त तर कुदा न के त मान्छे त
बजेर
के चाहिँ
अलि अलि देखिने जस्तो छैन।
एउटा झुप्केर मिल्छ कि जस्तो छ होइन।
झार त एउटै रहेछ है। चिराउटो।
नमस्कार सबै सर, कता हुनुहुन्छ? अफिस लाग्नु थालो? अफिस लाग्नु थालो? भोलि जाने होइन आज? अब 10 बजी जानुपर्छ। ल म नि त गाउँमा आएको छु माथि घरमा। साथीहरू मेरो चाहिँ यहाँ चिराइतो रोपेको थिएँ पोहोरको साल, सब किरा त पुरा ढुट्टो भएर मैले खुट्टा देखाएको छु क्या, कुहिएर चाहिँ यस्तो भइरहेछ पुरा। यो किन हो यस्तो? एक दुई बोर एक दुई बोर मरेछ। यो यसपालि उखाल्ने चिराइतो हो। त्यही भएर म आज चिराइतो यहाँ हेर्नको लागि आइरहेको छु। सब यहाँ मृगले कि मान्छेले सब खाइन्छ नि, गाई बस्तु पसेर सबै खानेको केले खाइदिएछ नि।
एउटा एउटा छ घरको छेउतिर।
एउटा एउटा नि त
उही गइसकेछ।
तल भएछ नि। हो जस्तो छेउ मान्छे
किन हुँदो रहेछ।
एउटा चाहिँ राम्रो छ नि फेरि
बिच यो चाहिँ राम्रै रहेछ नि बाकुलै।
छ नि।
हजुर, यो चाहिँ राम्रै रहेछ।
तर यो भयो के सबै पत्कार र त्यो
के केले खन्यो होइन,
40 हजारको बेचेको थिएँ, यसपालि 60 रुपियाँ बेच्छु होला।
जस्तै छ हेर्दाखेरि त राम्रै।
यो अलिक राम्रो छ नि।
पल पनि रहेछ।
यसपालि सबै हाल्नु पर्ने दुई गइसकेको सबै यतातिर नि त। आम्मामा सानो मरेको छैन है, फलक ठुलो भयो कसम मरिगयो ल।
अलि त
यो त सानो मरेको छैन त। आमामा हेर्नु त गाई चाहिँ मरेर यस्तो भइरहेछ है। आमा यस्तो राम्रो राम्रो थियो, यता सबैको यो खै पलात पिलित भएको छ, सबै गएको छ नि यहाँ। नाच पनि चिराइदियो त माथिसम्म हाम्रो बारी माथिल्लो पाखाहरू के यो माथिल्लो पाखा देखिन्छ नि साथीहरू, यो हाम्रो सबै हो।
पुरा
मैले यो चिजहरू रोपेको यति त भइसक्यो होइन। सबै माथिल्लो काल चाहिँ मैले पोहोरको साल दुई कलाई कति चाहिँ उखालेर चिराइदियो, एक मन पनि बेचेँ।
त्योदेखि त्यति हामीले केराको उ भित्ता भित्ता भित्ता
अब यहाँ अलिकति कोदालो ल्याएन है, यहाँ खनेर रोपिरहेको छ क्या, लिएर आएको छु टक्कैसँगै।
यहाँ
त्यहाँ होइन, यहाँ हो यता, यहाँ फेरि चाउचाउ भने फसिन्छ नि। यो कुभिन्डोको बिउ हो टक्कै, यो कुभिन्डोको बिउ अन्त अठार भन्छ।
दुलो पार्दै पार्दै गर्नुहोस् है।
आहा
कति कतिवटा लगाउनु बाजे?
लगाइदिन एकै ठाउँमा 5 6वटा 8 9वटा। यता भाइ अलिक हाल ल, कुही जान्छ के हो झाँठो भ एउटा नि त फेरि माटो त भिजेको छैन के हो।
त्यो ठिक छ बाजे।
सानो सानो छ त खोइ त।
भित्र भित्र कमाउनु
ल मलमै ले त है। केले खान्छ नि माथिल्लो पाल्लाको कहाँ हुन्छ एउटा यता बोट पनि छ त। यो
तल पनि हाम्रो केलाको त्यत्रो त्यत्रो झार थियो,
ठिक्क मल बनाएको छु,
मिरिरहेको गु पो
लगाइदिन है, लगाइदिए सक्यो।
सबै लगाइदिउँ। अब त त्यो खेमकै खाँदैछ होला।
अब काम पनि गरिसकियो एक काम आजको। म यसपालि फेरि यो सब केलाएर जोत्नुपर्ने छ।
मेरो काम कम थिएछ यसपालि। एउटा एउटा छोडेको पुर।
यो त बारी त कमालै हुन्छ नि, जोतिराखेको छ कि
सब मरिसकेछौँ। गोठ पनि बाँकी छ नि त, किनेर बनाउनु यसपालि त।
तर पाता
गोठ बनाउने
यो त तुइँदैन नि, डरैपछि त छाना चाहियो बाकुलो।
एकछिन चाहिँ बसौँ है त, होइन? यो एउटा मजाको अब गोठ बनाउँछु। जस्तै तपाईँको गाउँघरहरू यो बिर्सेर होइन, सहरतिर सबै मान्छे लागेको क्या, अलिकति गाउँघरलाई पनि ध्यान दिनुपर्ने क्या। अब यो गोठहरू बनायो भने यहाँ राम्रो बनाउनु पऱ्यो, एउटा घर जस्तो टक्क आउँदा बस्ने सुत्ने टक्क बनाउनु कोठा मजाको क्या। काठ काट्नु पऱ्यो एउटा, उता ठुलो टिस छ, त्यो टिस काटेर एउटा ठुलो टिस काटेर गर्नुपर्छ। यो वासी अलिकति भुरा लगिरहने बेला भयो पुरै कुहिसक्यो।
है
उनीहरू त्यो काटेर अलिकति लगिरहनु छ घरमा नि, एक एक लगाएर काम दिन्छ नि त। साग यस्तो भएको छ कि। दिन पुगेको 30-50 हजार पैसा पाउँछ, 30 काममा नि।
ए उँधो
टेन्सनको पोका हो त्यो। घरिघरि मलाई होइन लास्टै गाउँघरमा बस्नु लाग्छ क्या नाति, घरिघरि चाहिँ फोक्कोटे गाउँघर जस्तो लाग्छ क्या, घरिघरि खतरा गाउँघरमा बस्नु जस्तो लाग्छ। तिमीलाई त्यस्तो लाग्दैन?
भइसकेपछि
गाउँघरमा ठिक हो साथीहरू, टन्नै पाइन्छ नि।
हजुर।
बजारतिर साथीभाइ नै पाइँदैन। करायो।
दुईजना चिनिन्छ त्यही देख्छ।
घि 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 गर्दै करायो।
गाउँघरमा पनि आइहालेको छ नेट।
सातो माथि नि त।
यिनीहरू चाहिँ पुरानो पालो, यो पालोहरू त अहिले त आजकल त हरायो, पुरानो हो कि यो पालो। अनि यस्तो खालको नि अलिअलि मात्रै आउँछ, नभए अहिले त्यो टनेल भन्छ नि सेतो, त्यही जस्तो धेरै आउँछ। बिचतिर पनि त्यस्तै ठुलै चलाउँछ अहिले।
साग, यसलाई के को साग भन्छ नि भन्?
तोरीको फुलसाग भन्छ
रायो।
यो बाजे के को लागि?
अलिअलि वास घाँस लैजाउँ भनेर के बाबा मलाई साथ दिनु पऱ्यो नि त, ललिता केटा भनेर त नि। पहिला त डोको नाम्लो बोलेको मान्छे र म त फेरि। के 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 रानी घाटैमा मूल बाटो बन्द भो पाङखाङ गाउँमा। कुकुल कुकुल कुकुल
हजुर।
जाडो चाहिँ तलतिर भन्दा धेरै रहेछ यता।
यो त धेरै जान्छ नि, यो लेक हो नि त केटा। के बुढो बाजेको है।
चस्मा चाहिन्छ जस्तो छ अब।
अझै एउटा चस्मा ल्याउँछु ल म, 25 करोडको पाउँछ त। 25 करोडको चस्मा 25।
पाइहाल्छ नि, जति हो
लु त्यही त, तर म एउटा 25 करोडको किनौँ है त।
जति राम्रो, जति महँगो त्यति राम्रो हो नि त। त्यो लगाउँछ, हाँकिनु त हाँकिहालिन्छ नि। ए यो पो भत्की झर्छ जस्तो छ त हौ मेरो पावरले।
ऊ त आमालाई गइदियो पा मङ्की म्यान भन्छन् म लगाउँछ।
अब चाहिँ ढुक्कै हुने भयो, माटोले जितो।
किन?
अब चाहिँ गाउँमै रोजगार पाइने भयो नि त। तर बाटो चाहिँ सिप्लो चाहिँ त्यतिको नभए रुख त नि लेकमा पहिले चढेको मान्छे नि।
पहिला यता काट्दै
सानैदेखि म त लेक बसेको नि त बाजेसँग। तिरैमा गोछ नि त हाम्रो त।
यता काट्दै यता न।
खुकुरी पनि लाग्दैछ रहेछ, किन भए पनि खत्तर लाग्दो रहेछ हौ खुकुरी चाहिँ नि। छम दिँदैछ हौ। फेरि धेरै साह्रो काट्नु हुँदैन, भाँची जान्छ र भवन उहाँले बिस्तारी हिउँ जतिको रहेछ नि त।
हुँदैन। चिसो।
ठक्क लाग्दो नि एकतालमै। ए फेरि भाँची जान्छ र शिव राज्यको बल है, लुइ लुइ पार्नु हुँदैछ त हौ। भरे ड्याम्मै भाँची झऱ्यो भने त नि तर म मजाले पछाडि हुन्छ नि हौ।
भुइँमा नि त।
त्यो लो हुन्छ,
नै खुकुरी
मङ्की किङ हो नि त म त। तर चिप्लो छ बाटो।
यो रुखको घाँस सबै म बोक्नु सक्छु होला।
गोठ भाँचे मेरो गोठ त यहाँ तल छ नि। अब तल छ नि त, उतै गर्छु नि त हामी।
ए तल्लोमा
अँ उताको त काट्नु भ्याएको हुन्छ जस्तो लाग्यो मलाई।
उल्लोमा चाहिँ
त्यो भाँची गयो भने लुइ लुइ हल्लिँदैछ है।
भाँचिँदैन, भाँचिँदा त कराक्कुर गरिहाल्छ नि।
ए मेरो गाह्रो। त्यो मान्छेले केमा दुःख गरेको छैन र दुःखै गरेको छ नि। उता पनि गर्मी भएको छ, उता पनि भ्याउनै भएको छ।
भएर चाहिँ मैले चाहिँ उ गर्नु खोजेको उधो। ठोकिन्छ के फेरि कस्तो खालको के घाउ भएकोमै ठोकिन्छ। ल हेर न, कति साह्रो छ र यो छैन।
यहाँ खुकुरी फ्याँक्दा भयो। ओइ छोडेर त छोडे छोडे त पछि काटेर आयो भने यिनीहरूको नजिकै यहाँ सेप भइसक्यो।
यो काटिसकौँ न।
कुखुरी यहाँ फाल्दैन। ए माथि यता यता यता।
कतिखेर झर्नु भइसक्यो हिउँ जस्तो पनि घाँस जारिसक्यौँ है। यतिको चिसो रुखमा चाहिँ चढेको थिइनँ। कति चिसो हो, बरु भुइँ योभन्दा चिसो छैन होला। चिसान्त भयो। यो चाहिँ के खेल्नु भएको छ ऊ हो।
यो जग्गा पस्नु यो कपाल म भन्छु ल। ऊ माथि खुकुरी ल। ल।
यसरी खोइ देखिरहेन त।
ए हो सालो।
यता ऊ गाड्नु पो भएको।
कुखुरा त यहाँ ल कमै छ।
यहाँको लगाउनु नि बाजे, भुइँमै छौ त्यहाँ। गर्मी छ के।
बिहान यता। यति छ। ल, यता खानेको
बुढो मान्छे अलिक सक्दैन के।
यो उसले कुकुरले तल्लो विजयले म चाहिँ बुढो मान्छे हो कि। यो भने तल कुले।
म तल्लो पनि सकिहाल्छु नि।
ल यो बुझ केटा।
कसम बनिया।
के छ केटा?
होइन, कतापट्टि धेरै उ हाल्नु भयो कि के हो?
अर्को टाउको।
घाँस बोक्नु गाह्रो रहेछ हौ।
9 महिनापछि भारी बोकेको छु।
ठिक केटाले दियो। पानी परिरहेछ है साथी हो यार। गाउँघरमा यसरी बाँस सास बोक्नुपर्छ।
सक्नु त के साह्रो कुप्रेको।
त्यहीँ हो, त्यही छोड्यो अरे।
चिप्ले त भएन के।
मैले चाहिँ लिएर ऊ यहाँ राखेँ भाइले माथि। आउन, के भयो?
गाह्रो छ हौ जिन्दगी।
चप्पलको हालत खतरा छ है।
चप्पलको हालत हेर्नु।
मेरो यो चप्पलको अनि बानी बानी लिएर जानु मैले चप्पल।
चप्पल पनि सेवा मागेर राम्रो खालको ठेकाना दिएको त डिजाइन खालको चप्ली पनि यहाँ छेडेर नि यहाँनिर डोरी लगाएर अब बाँधेको भइगयो।
यो बाजेहरूको भैँसी हो है, ट्याक्ट्याक लगाएर एउटा यहाँ छ, अनि यहाँ एउटा छ। जम्मा जम्मी बाजे हुनुहुन्छ है, बाजे हुनुहुन्छ ट्याक्ट्याक्कै पाडा बाँध्दै हुनुहुँदो रहेछ। अब चाहिँ गोरु हेर्नु जाँदैछौँ है। ठ्याक्कै यहाँ काकाहरूको गोरु सानो सानो छ त अनि गोरु त।
देखि जस्तो लागेको छ गोरु यो बरले बेच्दैछन् के। यो बर खतरा थियो नि पहिले, हाम्रो ठुलोमा जुधेर हो कि सोसिङ्गा छोटो भएको यो।
पल्लो चाहिँ खतरा हाकिँदैछ त।
हाम्रोमा घोडा छरेको, कसको हो घोडा?
सिङ्गामा चुनाउनु न झन् हान्ने हुन्छ, हान्छ अहिले त। पर भएर चाहिँ घाँस ल्याउँदैछ ट्याक्कै लाएर। ओइलिसकेको छ है, कहिले काट्नु भएको हो।
उडिसकेको छ हौ घाँस।
कालो तर्सिन खोज्दैछ।
यत्रो
अब हामी घाँस सास दिएर गइयो है फेरि घरतिरै। अन्त पुरै बाजेहरूले चाहिँ यहाँ मलाउनु जोत्नुको लागि रेडी, मलसल छर्दै हुनुहुँदो रहेछ है।
आलुमा पलाइसकेको छ त बाजे, आलु त पलाइसकेको छ।
गयो
जोतेको हौ यो चाहिँ, जोतेको हो नि तलतिर पनि रोपेको छ नि मकैसँग नि।
आलुहरू मकै उम्रिनु थालेछ नि,
चाहिँ छिटो फल्नु भएको रहेछ नि मकै, आलु नै उम्रिसक्यो अनि
पनि फल्दै रहेछ है।
यो चाहिँ ऊ रहेछ जेड।
गाउँ यस्तो छ पुरै गाउँ चाहिँ, यस्तो छ गाउँ। रोप्नु भएको रहेछ है बाजे बोजूहरूले लसुनहरू। हेलो,